दर्शकहरू, भरतपुर महानगरपालिकाको वडा नम्बर 13 गङ्गानगरमा हामी आइपुगेका छौँ। गाउँमा अहिले राति भएपछि एक खालको त्रास छ। राति हिँड्नलाई समस्या छ, कतै बाघले मान्छेलाई नै आक्रमण गर्ने हो कि भन्ने त्रास छ। बालबालिकाहरू राति घरबाट बाहिर निस्किन छाडेका छन्। गाउँ एक खालको सुनसान हुन्छ राति। दिनमा पनि हिँड्नलाई अति उच्च जोखिमपूर्ण छ भनेर स्थानीयले भन्न थालेका छन्।
राति बाघ आएछ, हामीलाई थाहा भएन। अचानक कुकुर गाईहरू कराउँदाखेरि अनि के भयो भनेर मैले भित्रैबाट हैटहैट गरेँ। मलाई सन्चो थिएन त्यो दिनमा। अनि हैटहैट गरेपछि यो गाईलाई आक्रमण गरेको रहेछ। सबै गाईहरू कराए गोठका। अनि बिहान उठियो, उठेर गोठको धन्ना गर्दाखेरि बल्ल देखियो।
मारेको छ, मारेको छ मान्छे नि, दुईजना मान्छे हाम्रो यहीँको मार्यो। उनीहरूलाई पुग्ने शिकारहरू नहुन सक्छ। अनि त्यसपछि त्यहाँ लडेर भाले बाघले बच्चा खाइदिन्छ, त्यसले गर्दा उनीहरू डरले नि भाग्न सक्छन्। त्यो भाग्ने क्रममा छेउछाउमा केही नपाएपछि गाउँभित्र पसेर नि केही शिकार गर्न खोज्या होला।
ए यहाँ हानेको भोलिपल्ट बिहान बाघै देख्नुभयो तपाईँले?
हामी स्थानीय
आजभन्दा ठिक 4 दिन अघि मध्यरात रातको 2 बजे एउटा गोठमा पालिएका यी चाहिँ घरपालुवा जनावरमाथि बाघले आक्रमण गर्छ। खास गरी 3 महिना पुगेको एउटा बाछीमाथि बाघले आक्रमण गर्यो।
कान झर्ला जस्तो भएछ। 3 महिनाको भयो।
3 महिनाको?
हजुर, 3.5 महिना।
त्यो बाछी अहिले घाइते छन्। मध्यरातमा कुकुर अत्यधिक मात्रामा कराएपछि यो चाहिँ घरबेटी के भयो भनेर उठ्नुभयो। त्यसपछि अलिकता गाउँमा पनि होहल्ला भयो र बिहान उठेपछि मात्रै थाहा भयो कि त्यो 3 महिने बाछीलाई बाघले आक्रमण गरेको रहेछ। शरीरमा भएको घाउको डाम, त्यसपछि यो वरिपरि चाहिँ भेटिएको फुटप्रिन्टले अजम्बको एउटा बाघ नै हो भनेर चाहिँ चितवन राष्ट्रिय निकुञ्जको प्राविधिक टोलीले प्रमाणित गर्यो र अन्तत बाघ नै हो भनेर यकिन भयो र त्यो घाइते बाछी अहिले यहाँ पर बाँधिएको छ। बाछीको चाहिँ माउ यतापट्टि बाँधिएको छ। 4 दिन भयो यो आमा र यो माउबिचको सम्पर्क छैन। बाघले आक्रमण गरिसकेपछि उसको शरीरमा रेबिज या अन्य सङ्क्रमण हुन सक्छ भनेर यो चाहिँ माउहरूसँग चाहिँ भेटघाट गराइएको छैन। यो गाउँमा 5 वर्ष यता बाघकै आक्रमणबाट 2जना मान्छेले समेत ज्यान गुमाएका छन् र यो मध्यवर्ती सामुदायिक वनको सिमाना सँगसँगै यी बस्तीहरू छन्। मानवीय बस्तीमा जङ्गली जनावर अहिले अत्यधिक मात्रामा बढ्दै गएको छ। खास गरी बाघ चाहिँ मानवीय बस्तीहरूमा देखिन थालेको छ।
मेरो नाम शिला घिमिरे, घर भरतपुर 13 गङ्गानगर, राइनोकुञ्ज।
यो चाहिँ तपाईँको
हजुर।
खास चाहिँ गोठमा बाघले आक्रमण गर्यो भन्ने सूचना हामीले पाएको थियौँ।
हजुर। हजुर।
के रहेछ खासमा कुरो चाहिँ?
खासमा चाहिँ अब राति बाघ आएछ, हामीलाई थाहा भएन। अचानक कुकुर गाईहरू कराउँदाखेरि अनि के भयो भनेर मैले भित्रैबाट हैटहैट गरेँ। मलाई सन्चो थिएन त्यो दिनमा। अनि हैटहैट गरेपछि यो गाईलाई आक्रमण गरेको रहेछ। सबै गाईहरू कराए गोठका। अनि बिहान उठियो, उठेर गोठको धन्ना गर्दाखेरि बल्ल देखियो गाईलाई यस्तो भएर रहेछ भन्ने कुरा।
अनि यो प्रायः त अब बाघै होला भन्ने पनि त भएन नि, होइन?
हजुर।
चितुवाले पनि त आक्रमण गर्न सक्छ।
चितुवा भनेको बाघको पाइला हो भन्ने कुरा गर्नुभयो अरूले चिन्ने जतिले हेर्दाखेरि। मलाई पनि अब त्यति राम्रोसँग थाहा नभएको कुरा है।
ए, भोलि बिहान चाहिँ हेर्दाखेरि त्यसको चाहिँ फुटप्रिन्ट हेरियो पाइला।
हजुर, भोलिपल्ट हेरियो। हजुर हजुर, त्यही भएर अनि
कसराबाट आएका थिए आर्मीका टिमहरू,
हजुर कसाराबाट आउनुभएको थियो, बफरजोनबाट आएर अनि मुजुर्का उठाएर लिएर जानुभयो।
के भन्नुभयो उहाँहरूले चाहिँ?
यो कसाराबाट आउँदाखेरि उहाँहरूले भन्नुभयो बाघै हो भन्नुभयो। त्यही
यो ठाउँमा अरू बेलामा पनि आउँथ्यो बाघ?
हजुर, पहिला पहिला अलि कता कति आउँथ्यो, आएर यति धेरै अहिलेको जस्तो क्षति त पुरा थिएन, तर हल्का कता कति यसो कुकुर लयो, यस्तो बाछा सानसानोलाई हान्यो भन्ने चाहिँ सुन्ने थियो, तर त्यति धेरै क्षति त पुरा थिएन अहिले। अब अहिले त यसो बेलुकामा केटकेटी बाहिर निस्किनै डर लाग्यो, डर मान्ने भए। छोराछोरी बाहिर निस्किएन भन्यो भने भो हामीलाई त डर लाग्छ, तपाईँहरू निक्लिनु भन्न थाले।
गाह्रो छ।
हजुर, गाह्रो छ।
अन्त पनि वरिपरि यहाँ चाहिँ आक्रमण गरेको के छ तपाईँलाई जानकारी?
हजुर, त्यहाँ उता पनि आक्रमण गरेको रहेछ, पहिला सुरुमा आएर उता हानेको रहेछ गाईलाई, यस्तै बाछीलाई 3 महिनाकोलाई। अब उहाँहरूलाई थाहा पाउनु भएन छ, भोलिपल्ट यहाँ हाम्रोमा हान्यो भनेपछि कस्तो भयो त नि भनेर हेर्न आउँदाखेरि उहाँहरूको पनि बाघले नै हानेको शङ्का गर्नुभयो। उहाँहरूले चाहिँ उसलाई मध्यवर्तीलाई मात्रै फोन गरेर भन्नुभएको रहेछ। हाम्रो चाहिँ यहाँ सबै टिमहरू आउनुभयो, कचराबाट, वन विभागबाट, बफर जोनबाट, मध्यवर्ती सबैबाट आउनुभयो यहाँ चाहिँ।
त्यो दिन हाटहुट गरेर चाहिँ नगरे भए, कुकुरहरू नकराएको भए चाहिँ
हजुर, यसलाई सायद राख्थेन, यतिको पनि हुन्थेन होला, लग्थ्यो होला। अब दाम्लोले बाँधेको थियो नि त यो त, अनि त्यही भएर।
अहिले चाहिँ कस्तो छ बाछीलाई?
हजुर, बाछीलाई अलि अब यस्तो खाना केही मिले छैन यसलाई हेर्नु। अब आज फुलेको चाहिँ कम भयो, तर यो भित्र घाउहरू चाहिँ बेसरी गनाएको छ। अब खानै नमिलेपछि त यो कसरी बाँच्छ र? यो 3-4 दिन भइसक्यो आज है, 8 गते बेलुकाको कुरा हो।
अहिले स्वास्थ्य उपचार केही गर्ने चाहिँ के के भएको छ अहिले?
हजुर, सुई लगायौँ, अनि त्यही माखा नलागोस् अलिअलि होस् भनेर हिमेक्स लगाइए, अरू खासै त्यस्तो गरी होइन।
निकुञ्जको टिम आए, उनीहरूले चाहिँ के भनेर गए?
हजुर, उहाँहरूले अब खासै त्यस्तो केही भन्नु भएन, अब बाछीलाई ट्रिटमेन्ट गर्नु, अब कस्तो हुन्छ अलि सतर्क हुनु भनेर जानुभयो।
जाउँ न एकछिन यो बाछी भएको गोठतिर जाउँ न एकछिन।
हजुर, हस्।
ए, यहाँ त अरू गाई पनि रहेछन्।
हजुर, यो बाछी र यो बाछीलाई यतापट्टि बाँधिएको थियो, ऊ हानेर हो, अझै उसलाई बाँधेको त गाईलाई बाँधेको त यहाँ हो।
हजुर हजुर,
सेतोले हराउँछ बाघ भन्ने कुरा नि सुन्ने थियो के, सेतो चिजले के हराउनु, हट। यहाँ थियो गाईको बाछी बाँधेको यहाँ थियो, अनि अर्को बाछी उता बाँधिएको थियो, यसलाई आएर आक्रमण गरेछ। अनि त्यसपछि यसको होइन, यो अर्कै हो।
यसकै बच्चा हो
अनि यसको सिङ भएको कारणले नि यसले धेरै दबाब दियो होला त्यो बाघलाई, अलिकति हाइटहुइट गऱ्यो होला जस्तो लाग्छ है हामीलाई सम्झिँदाखेरि। अनि गरेर भागेको नै हो जस्तो लाग्यो, नत्र सायद राख्थेन होला त्यो दिनमा बाछीलाई। यतिको
उसको चाहिँ। अनि आमा कुन होला?
उसको आमा यो बिचको हो
यो राति चाहिँ आमा र ऊ चाहिँ सँगै राखिदिने गरिरहेको छ कि के हो?
नै, सँगै राखिन्न, साइडमा बाँधिन्छ, दुध दुहुने छ, त्यसो भएपछि त दुध खाइदिन्छ नि त उसले, त्यही भएर राखिए छैन। उसलाई नि अहिले यता लिएर आउने हो, त्यहाँ चोकर दाना खुवाउँदै थिएँ, हजुरहरू आइपुग्नु भयो। अनि
भनेपछि चोकर दाना त खाइरहेछ,
त्यसले खाएको छैन, यसलाई खुवाउनको लागि।
अनि आमाले चाहिँ दुध खुवाउने चाहिँ के छ?
आमालाई दुध छुट्याएको, अब आमाको दुधबाट 3 महिना भएपछि छुट्याउने छ नि त, त्यही भएर 3 महिना भएपछि छुट्याइन्छ दुध।
ए, भनेपछि त्यो घटना भएदेखि आजसम्म चाहिँ 3 दिन भयो, 4 दिन भयो, आमाको नजिक ऊ आउन पाएको छैन,
अनि हजुर, पाएन, लिएर आउँ भने फेरि त्यो चाड्दा आड्दा फेरि उसलाई अप्ठ्यारो हुन्छ, इन्फेक्सन हुन्छ कि भन्ने डरले ल्याउन सकिएन।
इन्फेक्सन सर्छ भन्ने पनि डर छ।
केही समय उसलाई छुट्टै बाँध्नुहुन्छ।
हजुर, केही समय अब त्यसलाई छुट्टै बाँध्नु पर्यो।
अब हामीले सूचना चाहिँ जानकारी पायौँ, उहाँ बुवाहरूले पनि भन्दै हुनुहुन्छ कि यो ठाउँमा चाहिँ पहिला पहिला पनि बाघले मान्छे चाहिँ एट्याक गरेको मान्छे, यही गाउँको मान्छेहरू बाघले चाहिँ बाघको आक्रमणबाट ज्यानै गुमाएको रहेछ।
हजुर हजुर हजुर, हो, दुईजना गुमाउनु भएको हो, एकजना म, दुवैजना पुरुषलाई नै हो।
कस्तो राम्रो छ यो।
खाइदिएको भए त यसको मम्मीले त दुधै, यसको आमाले त दुधै दिन्थेन।
अब त यस्तो भएपछि त तपाईँहरू अब यो छेउछाउमा, जङ्गलकै छेउछाउमा दुई पैसा चाहिँ कमाउने, दुई पैसा भए पनि घर धान्नलाई सजिलो हुन्छ भनेर व्यावसायिक तपाईँ पशुपालन, गाई पालन गरिरहनु भएको छ।
हजुर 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 हजुर
अब यो त ससाना पाठी अनि त्यसै गरी यो ससाना चाहिँ यो बाछीहरू, बाछाहरू यद्यपि ठुलो पनि जोगाउन त मुस्किल भयो नि त।
हजुर। मुस्किल भयो, मेस जाली लगाएर कसरी संरक्षण हुन्छ नि यिनीहरूलाई त तारबारै नलाई उपाय लाग्ने हुन्न। अब यस्तै गरेर फेरि पनि आयो भने त, दोबारा आयो भने त अब हिजो त्यसलाई खायो त आज यसलाई पनि त आक्रमण गर्ला त्यसले, नगर्ला भन्न त सकिएन।
अब कुकुरलाई नै आक्रमण गरेको भन्ने सुनिएको छ, कति टाढा हो त्यो चाहिँ?
हजुर अँ, कुकुरलाई नि हो। कुकुर यो चोकको घरभन्दा पल्लो घरलाई हो, पल्लो घरमा भएको हो।
अब कुकुरलाई त अब आक्रमण गर्ने होइन, जसले चाहिँ पहरा गरिदिन्छ, रातभरि पहरा दिन्छ, त्यस्तोलाई त आक्रमण गर्ने, यो झन् सोझो जात।
हजुर त्यही त नि। हजुर हजुर। हाम्रो नि यहाँ घरको कुकुर भुक्यो कि माथि तलामा थियो के कुकुर, तर कुकुर चाहिँ उसले अति मन पराउँछ अरे फेरि बाघले। उस्तै भएर नि बाघ आयो भने उयो गरुडको छायामा भनेको के जस्तो के हुन्छ अरे के, कुकुर भुक्न नि सक्दैन अरे, अझै नजिक पऱ्यो भने त त्यस्तो चिज पनि हो अरे के, त्यति पावर भएको भन्ने होला नि होइन।
परिचय दिनु न।
मेरो नाम ऋषिराम घिमिरे,
यो
वडा नम्बर 13, भरतपुर महानगरपालिका वडा नम्बर 13, गङ्गानगर, राइनो कुञ्ज गङ्गानगर भन्दा हुन्छ।
गङ्गानगर पर्छ यो चाहिँ। यो तपाईँहरू बसेको ठाउँमा चाहिँ जङ्गली जनावरको अलिकति बढी चाहिँ त्रास छ भन्ने हामीले सुनेका थियौँ, के रहेछ खासमा?
यो जङ्गली जनावरहरू अब भित्र जङ्गलभित्र बस्दाखेरि त्यहाँ शिकार नभएर त्यहाँबाट सन्तुष्टि नभएर बाहिर निस्किएको हुनसक्छ।
जस आइरहन्छ बेला बेलामा,
बेला बेला मौकामा आइरहेको छ।
के चाहिँ आउँछ खासमा यहाँ चाहिँ अहिले?
यहाँ अहिले आउने त अब अहिले बँदेलहरू मासिएको जस्तो देखिन्छ, बँदेल आएको छैन, गैँडा आउँथ्यो, गैँडा आएको छैन यतिखेर है। अहिले चाहिँ यतिखेर आएर बाघले चाहिँ धेरै नै नोक्सान गरेको देखिन्छ। यहाँ तल पनि हान्यो, बाछो मार्यो भन्थे, पोहोर आएर यहाँ बाख्रो हान्यो। अब अहिले हिजो अस्ति आएर यहाँ बाघ बाछीलाई हान्यो। यो पल्लो गाउँमा निस्किएर राति निस्क्यो भनेर हालेको थिएँ। अनि अहिले यहाँ कतिखेर आइपुगेर हान्यो थाहै पाइएन हामीले। गाई त कराएको थिएँ तैपनि बाहिर निस्किएन।
यो चाहिँ यो ठाउँमा मान्छेलाई चाहिँ बाघले केही गरेको छ कि छैन अहिलेसम्म?
मारेको छ, मारेको छ मान्छे नि, दुईजना मान्छे हाम्रो यहीँको मार्यो।
के भएर परिहाल्छ नि।
खेत गोड्ने खेताला आएका, ती खेतालाहरूले बाघ देखेर भागेका। ऊ यो काठ हो, त्यही झाडीमा बसेर।
ए
ऊ यस्तोमा?
हजुर, त्यही काठमा बसेर खेत गोड्ने खेताला आएका
ए
तपाईँको तटबन्धन गऱ्यो भने यता अलिअलि काँठा काँठा झाडी खायो क्या मान्छेहरूको
भागेका।
अँ
घरमा।
तटबन्ध भन्ने यही कि पारिपट्टिको?
यो पारि यो त घरै हो, बाटो यस्तै बाटो छ त्यतातिर,
यही
अँ
त्योभन्दा उतापट्टि साइडमा अझ
होइन, बाघ भएको त पहिला त यहीँ हो नि त, यहीँबाट अनि मान्छे खलबल परेपछि अनि उता गएर उताबाट अनि पारी तरेको अरे भन्थे कि, पुलिसहरू आएपछि पारी तरेको भन्थे के अरे।
भड्केर गयो भने।
आमा अहिले चाहिँ अब डर लाग्छ कि लाग्दैन?
डर त लागिहाल्छ नि अब, बिहान 6 बजे 6:30 बजीसम्म यतै बाघ घुम्छ। अब बेलुका 9:30 बजे 9 बजे 9:30 बजे नै आएको अरे त्यहाँ कुकुर हान्न, अब देखेर धपाएका भन्छन्। अब यहाँ बाछी हान्न कतिखेर आयो, वस्तु करायो, किन करायो भन्ने मात्रै भयो के अरे हामीलाई। अब यही भएर कराएको भन्ने थाहा भएन के अरे। अनि अब यसो बाहिर निस्क्यौँ अनि केही देखिएन, सुतियो। आखिर यहाँ बाछी हानेर त्यस्तो बनाइदिएछ।
भनेपछि अब त अलिकति रातिसम्म चाहिँ यताउता हिँड्न पनि डर भयो क्या, एक्लै हिँड्न झन् गाह्रो भयो।
डर भयो, एक्लै हिँड्न दुक्लै हिँड्न। अब बाघ भनेपछि त जति भए पनि त मान्छेदेखि बाघदेखि जति मान्छे भए पनि डराउनै पर्यो नि।
यता बाघले बाछीले आक्रमण गर्छ, यसको नजिकैको जिल्लामा भैँसीले बाघ मारिदिन्छ।
मारिदिन्छ, मार्छ
ल हेर्नुहोस्,
हो फेरि उता त है।
बाँधेको भैँसीले।
हो गोठमा बाँधेको भैँसीले बाघ मारिदिन्छ।
बाघ मार्छ, मारिदिन्छ। अब त्यो त क्यारेको बाघ हो।
तर सुन्नु त भएको थिएन नि त्यो त, होइन?
होइन, मोबाइलमा देखिएको थियो, पहिला त सुनेको थिएन।
होइन, पहिला पहिला के भैँसीले चाहिँ बाघ मार्यो, त्यही पनि उसकै गोठमा गएर।
उसकै गोठोमा गएर बाँधेको भैँसीले।
अचम्म नि है यो त।
अचम्मै हो।
ल,